नमस्कार सबैलाई। हजुरहरूमध्ये धेरैको एउटा कमन क्वेसन बारम्बार आइरहेको छ अनिद्राको बारेमा, इन्सोम्नियाको बारेमा। धेरैले सुत्न सकिरहेको छैन, छटपटी हुन्छ, रातभरि सुत्न सकिँदैन भनेर भन्नुहुन्छ हैन। कसैले धेरै दिन भयो, धेरै महिना भयो, कतिको त वर्षौँ भयो सुत्न सकेको छैन भन्नुहुन्छ। कसै कसैले सुत्यो 2-4 घन्टामै आँखा खुल्छ, त्यसपछि फेरि सुत्न सकिँदैन भन्नुहुन्छ। आज हामी अनिद्राबारे कुरा गर्दैछौँ। अनिद्रा के हो, अनिद्राका कारण के हुन्, लक्षणहरू के हुन्, त्यसैगरी अनिद्राका दीर्घकालीन असरहरू के के छन् अनि अनिद्राका समाधानका उपाय के हुन सक्छन्, यस्ता यस्ता कुराहरूमा आज हामी छलफल गर्नेछौँ है त। सबैभन्दा पहिले के बुझौँ भन्दाखेरि कहिलेकाहीँ सबैलाई सुत्न गाह्रो हुन्छ, त्यो सामान्य कुरा हो। अनि धेरै रिसर्चहरूले के देखाउँछन् भन्दाखेरि 100% वयस्कहरूले चाहिँ जीवनको कुनै न कुनै समयमा निद्रा नलाग्ने समस्या अनुभव गरेकै हुन्छन्। त्यो एकदमै सामान्य कुरा हो। अनिद्राको समस्या भएका मानिसहरूलाई बेलामा सुत्न, निद्रामा रहन वा चाँडै उठेपछि फेरि निदाउन गाह्रो हुन्छ। अनि यसले झर्कोपन, सोच्ने क्षमतामा कमी ल्याउने, चिन्ता, डिप्रेसन हुने र अन्य धेरै स्वास्थ्य समस्या निम्त्याउन सक्छ यदि समयमै उपचार गरिएन भने। तर एउटा राम्रो र आशलाग्दो कुरा के छ भने धेरैजसो अनिद्राका केसहरू, इन्सोम्नियाका केसहरू गम्भीर भए पनि उपचारबाट सुधार गर्न सकिन्छ। निद्रा सुधार गर्ने बानीहरू अर्थात् स्लिप हाइजिन अपनाउने वा घरमै प्रयोग गर्न मिल्ने केही व्यवहारिक उपायहरू अपनाएर माइल्ड वा मिडियम खालको इन्सोम्नियाको केसहरू समाधान गर्न सकिन्छ। तर गम्भीर वा लामो समयदेखि भइरहेको अनिद्राका लागि चाहिँ विशेष प्रकारको कग्निटिभ बिहेभियरल थेरापी, CBT भनिन्छ साइकोलोजीको भाषामा, यो कग्निटिभ बिहेभियरल थेरापी धेरै प्रभावकारी साबित हुन सक्छ। अनि धेरै केसहरूमा चाहिँ औषधि पनि प्रयोग गरिन्छ। आज हामी औषधिको बारेमा कुराकानी गर्ने छैनौँ। आज हामी अनिद्राको बारेमा बुझ्ने प्रयास गर्नेछौँ, यसका लक्षणको बारेमा, कारणको बारेमा र सामान्यतया समाधानको उपायहरू के के हुन सक्छन् त्यसको बारेमा हामी फोकस्ड भएर कुरा गर्नेछौँ। हामीहरूमध्ये धेरैले चुपचाप अनिद्रासँग सङ्घर्ष गरिरहेका हुन्छौँ। त्यसैले त हजुरहरूमध्ये धेरैले वर्षौँ भइसक्दाखेरि पनि अझै पनि अनिद्रासँग जुधिरहनु भएको छ, सहिरहनु भएको छ। तर राम्रो कुरा के हो भने यो समस्या सामान्य हो र सजिलै यसको पहिचान गर्न सकिन्छ अनि यो उपचार गर्न सकिने खालको समस्या हो। हेर्नुहोस्, अनिद्रा जुनसुकै उमेरमा पनि हुनसक्छ, साना बालबालिकाहरूलाई पनि हुनसक्छ, यद्यपि त्यो दुर्लभ कुरा हो, तर धेरैजसो चाहिँ अनिद्रा किशोरावस्थामा वा युवावस्थाबाट सुरु हुन्छ। किशोर र युवाहरूलाई निद्रा लाग्न गाह्रो हुन्छ भने अब बुढेसकालमा पुग्नेहरू, बुढ्यौलीमा पुग्नेहरूलाई निद्रामा रहन गाह्रो हुनु त स्वाभाविक कुरा नै हो, उमेरले नै अलिकति अप्ठ्यारो पार्छ। अब एकैछिन हामी अनिद्राको कारण र लक्षणहरूबारे कुरा गरौँ है त। अब अनिद्राका लक्षणहरू के के हुन् त? मुख्य लक्षणहरू भनेको निद्रा लाग्न गाह्रो हुनु, अनि निदाउन नसक्नु अथवा निद्रामा रहन नसक्नु, एकैछिन निद्रा लागे पनि बिउजिहाल्नु, अनि राति सुत्यो तर बिहान निकै चाँडै छिट्टै उठेपछि फेरि निद्रा लाग्न नसक्नु। यी लक्षणहरू कहिलेकाहीँ सबैलाई हुन्छन्, तर यदि 3 महिना वा लामो समयसम्म हप्तामा कम्तीमा 3 पटक यस्तो समस्या हुने हो भने त्यसलाई चाहिँ दीर्घकालीन क्रोनिक अनिद्रा भनिन्छ, क्रोनिक इन्सोम्निया भनिन्छ। क्रोनिक इन्सोम्नियाको चाहिँ लक्षणहरू के हुन् त? यस्तो अनिद्राको दीर्घकालीन असरहरू के के छन् त? समयमै उपचार नगरिएको दीर्घकालीन अनिद्राले शरीरमा गम्भीर असर पार्न सक्छ। हाम्रो शारीरिक स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। मुटु सम्बन्धी रोगहरू निम्त्याउन सक्छ, स्ट्रोक र इभन क्यान्सरको पनि जोखिम बढ्ने सम्भावना हुन सक्छ। कसै कसैलाई तौल बढ्ने समस्या हुन सक्छ, अनि छाला सम्बन्धी समस्याहरू, स्किन सम्बन्धी प्रब्लमहरू देखा पर्ने हुनसक्छ। कसै कसैलाई चाहिँ छिटो बुढ्यौली लागेको जस्तो देखिने हुनसक्छ, हाड जोर्नी कमजोर हुने हुनसक्छ, मानिसहरूको सोच्ने क्षमतामा कमी आउन सक्छ। निद्रा नपुग्दाखेरि अनिद्राले गर्दा कतिपय अवस्थामा दुर्घटनाको सम्भावना हुनसक्छ र मृत्युको जोखिम समेत बढ्न सक्छ। त्यसैले जो कोहीले पनि अनिद्राको समस्या भएमा समयमै उपचार गराउनु एकदमै जरुरी छ। अब अनिद्रा के कारणले हुन्छ त? अनिद्राका सामान्य कारणहरूबारे एकछिन बुझौँ है त। हामीलाई सधैँ थाहा नहुन सक्छ कि अनिद्रा किन भइरहेको हो। धेरै कारण हुन सक्छन्। सबैभन्दा पहिलो र मुख्य कारण भनेको तनाव, स्ट्रेसले गर्दा। जस्तै कहिलेकाहीँ हामी विद्यार्थीहरूलाई अथवा वयस्कहरूलाई पनि यदि हामी परीक्षामा सामेल हुनु पर्यो, परीक्षामा संलग्न हुनु पर्यो भने त्यसको स्ट्रेसले हामीलाई निन्द्रा नलाग्न सक्छ।
कहिलेकाहीँ हामीलाई आफ्नो जबको, जागिरको चिन्ताले सताउन सक्छ, त्यसले स्ट्रेस दिन सक्छ। कहिलेकाहीँ पारिवारिक कुराले स्ट्रेस दिन सक्छ, कहिलेकाहीँ रिलेसनसिप इस्युजले स्ट्रेस दिन सक्छ, हैन? अनि त्यो स्ट्रेस हाम्रो अनिद्राको कारण बन्न सक्छ। यदि हाम्रो जीवनमा घटेका केही घटनाहरू, यस्ता घटनाहरू घटेका छन् जसले हामीलाई चाहिँ स्ट्रेस महसुस हुन्छ, जस्तै भनौँ तनावपूर्ण घटनाहरूले गर्दा पनि हामीलाई अनिद्राको समस्या आउन सक्छ। अर्को भनेको यदि हामीले आफ्नो रोग विशेषका लागि कुनै नयाँ औषधि सेवन गऱ्यौँ भने त्यस्ता औषधिले पनि कहिलेकाहीँ हामीलाई निद्रा लाग्नबाट अप्ठ्यारो पार्न सक्छ, निद्रा गडबड हुने समस्या हुन्छ, अनिद्राको अवस्था सिर्जना गर्न सक्छ। कसै कसैमा कहिलेकाहीँ चोटपटक वा शरीरमा हुने दुखाइले, शरीर दुख्ने समस्याले पनि अनिद्रा हुन सक्छ। त्यसै गरी मानसिक स्वास्थ्य समस्याले गर्दा डिप्रेसन, एन्जाइटीको अवस्थामा पनि निद्रा नलाग्न सक्नु भनेको सामान्य कुरा हो, स्वाभाविक कुरा हो। अनि हामी सुत्ने र उठ्ने समय त्यो चक्रमा समस्या आयो, टाइम टेबल बिग्रियो, समयमा सुत्ने समयमा उठ्ने बानी हामीले कायम राख्न सकेनौँ भने त्यस्तो अवस्थामा पनि अनिद्राको अवस्था आउन सक्छ। र कतिपय व्यक्तिहरूलाई दीर्घकालीन रोग छ भने त्यस्ता दीर्घकालीन रोगहरूले गर्दा पनि अनिद्रा निम्त्याउने समस्या हुन सक्छ। अब समाधानका उपाय के छन् त? के अनिद्राको उपचार गर्न सकिन्छ र? अफकोर्स सकिन्छ। पहिले केही सजिला उपायहरूबारे कुरा गरौँ है त। यदि हामीले आफ्नो सुत्ने समय, आफ्नो सुत्ने टाइम टेबल मिलाएर राख्यौँ र त्यसलाई फलो गऱ्यौँ भने अनिद्राको समस्यालाई बिस्तारै निदान गर्न सकिन्छ। स्लिपिङ हाइजिन भनिन्छ नि, त्यो मेन्टेन गऱ्यौँ भने सुत्नुभन्दा केही समय अगाडिदेखि स्क्रिनसँग आफ्नो आँखालाई एक्सपोज नगर्ने, फोन नचलाउने, टिभी नहेर्ने अनि आराम गर्ने बानीको विकास गर्ने, त्यसै गरी मन शान्त राख्ने क्रियाकलापहरूको अभ्यास गर्ने, जस्तै ध्यान अभ्यास गर्ने, प्राणायाम अभ्यास गर्ने, श्वास प्रश्वास विधिहरू अभ्यास गर्ने, यी भए सजिला उपायहरू। तर यदि गम्भीर अनिद्रा छ, क्रोनिक खालको इन्सोम्निया छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले डाक्टरसँग यथाशीघ्र परामर्श लिनु एकदमै जरुरी छ। साइकोलोजिस्टलाई भेट्ने, साइकियाट्रिस्टलाई भेट्ने र कहिलेकाहीँ धेरै नै गाह्रो अवस्थामा चाहिँ साइकियाट्रिस्टहरूले, मनोरोग विशेषज्ञहरूले हजुरहरूलाई औषधि प्रयोग गर्ने सल्लाह पनि दिन सक्नुहुन्छ है। अब अन्त्यमा संक्षेपमा भन्नुपर्दा, समराइज गरेर भन्नुपर्दा, अनिद्रा भनेको सामान्य कुरा हो, तर लामो समयसम्म भयो भने चाहिँ उपचार गर्नु एकदमै जरुरी हुन्छ। त्यसैले समयमै ध्यान दिइयो भने अनिद्राको समस्या हटाउन सकिन्छ र हामी फेरि मजाले सुत्न सक्छौँ, सजिलोसँग सुत्न सक्छौँ, अनिद्राको समस्या बिस्तारै हटेर जान्छ।